खासै त्यति त अब धेरै केही बुझिएको छैन, हामी त्यति धेरै राजनीतिज्ञ पनि होइनौँ। समसामयिक विषयमा अब राजनीतिज्ञहरूले के गरिरहेछन् भन्ने कुराहरू अब धेरै त हामीले बुझेकै छैनौँ त्यो।
यसो पनि एउटा शीर्ष नेताले चाहिँ होइन युवाप्रति त्यसरी आक्रोशित टिका टिप्पणी गर्नु चाहिँ राम्रो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अब टिका टिप्पणी गर्न त अब धेरै राम्रै त होइन, अब धेरै हामीले त टिका टिप्पणी गरेको त्यति न्युज पनि सुनेका छैनौँ, अब त्यति थाहा पनि छैन।
खासै एमाले पुरानो पार्टी भएकोले अब अलिअलि नयाँ काम गर्ने पार्टीहरूले चाहिँ अलिकति बालेनले गर्न चाहिँ खोजेको, हल्का चाहिँ कम्पिटिसन गर्न खोजेको हो, तर पनि अब मिलेर जानुपर्छ यसमा। त्यस्तो चाहिँ देखेको मात्रै हो। अब मिल्नु नि पर्छ राजनीतिक पार्टीहरू, बाहिरको राजनीतिक हिसाबले पनि नेपालमा मिल्नुपर्ने नि अवस्था छ।
युवाप्रति आक्रोशित भएको भए बालेन र रास्वपाको गतिविधि नै त्यस्तै छ नि। नेकपा एमाले उहाँहरूलाई हेर्ने दृष्टिकोण त्यस्तो केही पनि बनाएको छैन, होइन मलाई लाग्छ। एमालेको आफ्नो दृष्टिकोणमा युवाहरू अथवा कुनै पनि राजनीतिक नेतृत्व तहमा पुगिसकेपछि धेरै उद्दण्ड गर्नुहुन्न, लेभलमा बसेर काम गर्नुपर्छ भन्ने सुझावको रूपमा लिन्छ। त्यो उहाँहरूसँग लड्नुपर्ने कुनै एमालेको दायित्व पनि छैन जस्तो लाग्छ मलाई। जस्तो एमाले एउटा देशकै मतमा पहिलो पार्टी छ।
त्यसैलाई सच्याउन पनि सक्छन्। उनीहरूलाई स्वार्थ पुरा गर्नको लागि हरेक कुराहरू कदम चाल्ने खालको कुरा देखियो। नेपाल देशको विकासका लागि खासै कुनै पनि नेताले निर्लिप्त भएर काम गरेर अहिलेका युवा शक्तिलाई हामीले प्रोत्साहित गर्नुपर्छ। युवा शक्तिले धेरै चासो लिएको छ र केही गर्नुहुन्छ कि भन्ने आश राखेको छ। एक दुईजनाले कुनै पनि कुरामा दुई चार कुराहरू भन्नुभयो गर्नुभयो भनेर चित्त दुखाउनु पनि हुँदैन। युवा जोस जाँगर लिएर कहिले पनि पछि हट्नु हुँदैन। एक दिन सत्यमा पुग्न सकिन्छ, यथार्थ हुनेछ।
उहाँहरूको यङ नेताहरूको चाहिँ मोटिभ नबुझी यसै यङ आए उनीहरूले के गर्लान् र भनेर आक्रोश पोख्नुहुन्छ भने यो चाहिँ राम्रो कुरा होइन। तर उहाँहरूले जसरी आफ्नो उहाँहरू अग्रज भएको नाताले उहाँहरूको एक्सपिरियन्सहरू चाहिँ यङ ब्लडमा पोखेर उहाँहरूको नयाँ नयाँ विचार, नयाँ सोचहरूलाई चाहिँ उहाँहरूले झन् आफ्नो एक्सपिरियन्स दिनुभयो भने चाहिँ देश विकासमा अझ ठुलो हात जान्छ होला, अझ राम्रो राम्रो थट्सहरू आउँछ होला। त्यही हो।
जसरी एउटा टिम छ जुनमा 10 जना छ, अनि 10 जनामा अब 10 जना नै स्मार्ट, एउटा चाहिँ स्मार्टेस्ट हुन्छ नि, अनि त्यसमा स्मार्टेस्टलाई चाहिँ लिडरको पोजिसनमा राखेर बाँकीले उसलाई फलो गर्यो भने आफसे आफ त्यो टिमवर्कको त्यो रिजल्टहरू सबै राम्रो हुन्छ। नेपालमा यही प्रब्लम छ कि इगो अथवा त्यस्तै कुराहरूले पावरको खेलले गर्दाखेरि स्मार्टेस्ट चाहिँ फलोवर बन्न पुग्छ र जोसँग धेरै स्किल छैन ऊ चाहिँ टप लिडर भएर आउँछ। त्यही भएर चाहे त्यो पुरानो नेताहरू होस् अथवा नयाँ नेता होस्, जो स्मार्ट छ उसले लिड गर्यो भने आफसे आफ यो देश बन्दै जान्छ।